माननीय सभामुख महोदय, यो बेला हामी प्रदेश पर्यटन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकका सन्दर्भमा छलफल गरिरहेका छौँ। यो दस्तावेजलाई सरसरी अध्ययन गर्दाखेरि यहाँ खोट दोष देखाउने ठाउँ छैन। म माननीय मन्त्रीज्यू लगायत सरकारको प्रशंसा गर्छु र यो विधेयकको समर्थन गर्छु। तर यो विधेयकको सन्दर्भमा पर्यटनको, नेपालमा पर्यटन ल्याउने सन्दर्भमा साङ्गोपाङ्गो विषय बोल्दैन यसले, यसको सीमित दायरा छ। म आशा गर्छु भोलिका दिनमा हामीले पर्यटनको उन्नयनका लागि विभिन्न आयामहरूको खोजी गर्नु छ र त्यो कुरामा म विश्वस्त हुन चाहन्छु। हामीले यो विधेयकको सन्दर्भमा चर्चा गर्दा राष्ट्रको उन्नयनका लागि हामीले तीनवटा बाटोहरू पहिचान गरेका छौँ। त्यो एउटा पर्यटन नै हो, दोस्रो कृषि हो, तेस्रो जलस्रोत हो। हामीलाई थाहा छ एउटा तथ्याङ्क, एउटा विद्यार्थीको यो तथ्याङ्क पनि राज्यले खोजेको छैन, विद्यार्थीको स्रोतमा के पत्ता लागेको छ भने हामी हाम्रो जलस्रोतबाट 84,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ। तर यो तथ्याङ्क बिना कुरो विशेषज्ञहरूले के भन्छ भने सम्भवतः 54-55 हजार मेगावाट विद्युत निकाल्न सक्छौँ हामीले। तर यो असाध्यै खर्चिलो छ, मुलुकको लागि असाध्यै खर्चिलो छ, लगानी जुटाउनको लागि जटिल छ। र हाम्रो मुख्य म के कुरामा जोड दिन चाहन्छु भने मुलुक उन्नयनको पाटो पर्यटकबाट सम्भावना छ, पर्यटनको सम्भावना छ। नेपाल प्राकृतिक रूपमा अत्यन्त सुन्दर मुलुक हो। यहाँहरू जस्तो आर्टिफिसियल जस्तो हामीले सुनेका छौँ, अरबका खाडीहरूमा बालुवालाई छोप्नका लागि अरबौं रुपियाँ खर्च गर्नुपर्छ। हामीसँग आफ्नै प्राकृतिक सम्पदाहरू छ। र पर्यटनमा के भनिन्छ भने नेपाल जस्तो मुलुकमा पर्यटनको लागि कच्चा पदार्थ पनि बाहिरबाट ल्याउनु पर्दैन। यसो हुँदाखेरि पर्यटनको अत्यन्तै धेरै सम्भावना छ। त्यसका लागि हामीले पहल गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। पर्यटनको सन्दर्भमा बोल्दाखेरि नेपालले के तुलना गर्छ भने अधिकांश समय अहिले म विशुद्ध यो दस्तावेजको हरफहरू अनुच्छेदहरूमा गइरहेको छैन, सैद्धान्तिक विषयमा छौँ र सैद्धान्तिक पाटोमै म कुरो गर्न चाहन्छु। हामीले यो मुलुकको पर्यटनको सन्दर्भमा चर्चा गर्दाखेरि स्विजरल्यान्डसँग तुलना गर्छौँ। के होला भनेर म अनुमान गर्छु भने सम्भवतः स्विजरल्यान्ड हामी जस्तै भूपरिवेष्टित मुलुक हो, हाम्रोभन्दा 3 गुणा कम जनता त्यहाँ जनसङ्ख्या छ, हाम्रोभन्दा 3 गुणा कम जमिन छ। तर पनि त्यो मुलुकमा के छ भने उसको जनसङ्ख्याको 3 गुणा प्रति वर्ष पर्यटक त्यो मुलुकमा आउँछ। उसको पर क्यापिटा इन्कम नेपालको भन्दा, नेपालको मैले तथ्याङ्क हेरेको थिएँ सम्भवतः $1000, $1004 पुगेको मैले देखेको थिएँ। त्यो देशको $64,000 प्रति व्यक्ति आम्दानी छ। त्यो देशमा उसको 50% जनसङ्ख्याले पर्यटनमा रोजगारी पाएको छ र उसको कुल गार्हस्थ उत्पादनको 80% योगदान पर्यटनले दिन्छ। त्यसो भएको हुनाले मैले यो सन्दर्भ कुन अर्थमा चर्चा गर्न खोजेको हो भने हामीसँग प्रशस्त सम्भावनाहरू छ। हामीले चाहिँ सगरमाथा त्यहाँ स्विजरल्यान्डमा हिमालहरू छन्, तर हाम्रो जस्तो हिमाल छैन। 8वटा हिमाल संसारका 14वटा उच्च हिमालहरूमध्ये 8000 मिटर नाग्ने हिमालहरूमध्ये नेपालमा 8वटा छ। मैले हेरेँ, गुगलमा सर्च गरेँ, स्विजरल्यान्डको हिमालहरू लगभग 45,000 4500 मिटरभन्दा अग्ला छैनन्। हामीसँग थुप्रै सम्भावनाहरू छ। यसो भएको हुनाले मैले के भन्न खोजेको हो भने यो स्विजरल्यान्डको चर्चा यस अर्थमा गर्न खोजेको हुँ कि पर्यटनमा हामीले विशेष ध्यान दिनुपर्छ, लगानी गर्नुपर्छ। एउटा यो दस्तावेजको सन्दर्भमा मैले अध्ययन गरिरहेको बेला एउटा उत्फट्याङ टाइपको कुरो मनमा खेल्यो, म यहाँ सेयर गर्न चाहन्छु। मन्त्रीज्यूहरूले भनिराख्नु भएको छ, हामीले पनि भनिराखेका छौँ, हामीसँग सगरमाथाको उचाइ पनि छ, केचनाको समुद्र सतहदेखि 70 मिटर उचाइमा। पछिल्लो चरण त के बुझिन्छ भने धनुषामा 59 मिटर समुद्र सतहसँग छ, तर अहिलेसम्मको कुरो 70 मिटर केचनाको उचाइ छ। एकछिनका लागि परिकल्पना गरौँ, म एउटा राजनीतिक शास्त्रको विद्यार्थी, भूगोलको बारेमा भूगर्भको बारेमा जान्दिनँ, तर मैले सोधेँ, भूगर्भ शास्त्रीहरूलाई सोधेँ, हामीले कुनै जमिनको केचना कवलको एकछिनका लागि मान्नुहोस् फुटबल मैदान जतिको, यहाँको फुटबल मैदान जतिको जमिनलाई खन्यौँ भने त्यो समुद्रको सतह नापन गरिन्छ 70 मिटर। एकछिनका लागि मान्नुहोस् यहाँ फुटबल मैदान छ हाम्रो विराटनगरमा, फुटबल मैदानलाई केचना मानेर मान्नुहोस्, त्यो फुटबल मैदानलाई 70 मिटर गहिरो खन्यौँ भने समुद्र सतह हुन्छ कि हुँदैन भनेर भन्दाखेरि भूगर्भ शास्त्रीहरूको भनाइ के छ भने त्यसलाई 70 मिटर मान्न सकिएला, सकिन्छ भन्ने किसिमको कुरो उहाँहरूको छ। मैले के भन्न खोजेको हो भने हामीले केचनामा कुनै खनेर त्यहाँभित्र कुनै एउटा पूर्वाधार बनाउन सक्छौँ कि सक्दैनौँ? धेरै पैसा लाग्न नसक्ला, मेरो अनुमान मात्रै हो, म विश्वस्त छैन यो भूगर्भले हुन्छ हुँदैन। यदि त्यो हुन्छ भने खन्दा 70 मिटर खन्दाखेरि समुद्र सतह नापिन्छ भने हामीले संसारलाई, विश्वको पर्यटकहरूलाई सगरमाथाको उचाइ के अरे केचनाको समुद्र सतहदेखि सगरमाथाको उचाइ दिन सक्छौँ, पर्यटकहरूलाई संसारभरि निम्ताउन सक्छौँ। यो कुरा म यहाँ राख्दै र पर्यटनको सन्दर्भमा हामीले घनीभूत रूपमा छलफल गर्नुपर्छ र भोलिका दिनमा नेपाललाई पर्यटनको माध्यमबाट समुन्नत बनाउनुपर्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।